औ लाखे, 48% ब्याज दिने भएदेखि त म 19 फाउन्टेनको इमान इज्जत र प्रेस्टिज भएको मान्छे, म दिन्छु नि। अनि अब के को चिन्ता छ, म लिएर आउँछु लाखे, कागज लिएर आउँदैछु एकछिन है।
ल अब ऋण भन्ने कसरी लिनुपर्छ, कारोबार कसरी गर्ने म तँलाई सिकाउँछु।
तिमी बिना कारण नसूर्य क्या दाइ, नसूर्य, ऋणमा चुर्लुम्म डुबाउला भन्दै छु मैले।
बुढो आयो।
आहो लाखे, लु अब कागज गरौँ अनि पैसा लैजाउँ। लिखितमको नातिको के पो बाजेको नाम नानी?
बाजेको नाम सन्त नारायण,
सन्त नारायण।
बाउको नाम जोगी नारायण, हजुरबाउ सन्त नारायण,
नाम त के परे? झुसे ए होइन लाखे,
मगन्त नारायण।
मगन्त नारायण। नाम पनि खतरै पो छ त नानीको। वर्ष चाहिँ कति भयो?
वर्ष 57 परार भनेपछि 58 59 59।
कति सालको हौ नानी?
साल किन चाहिँ वर्ष भनेको ठ्याक्कै लेख्नु नि।
सोचेर भर के, सोचेर भर, अझै सोच, टाइम छ।
ल ठिक छ। ब्याज चाहिँ यहाँ त्यसका के पो 48 होइन त? अब यहाँ आएर रकम कति लाने अब भनौँ त?
पैसा कति भन्दाखेरि चाहिँ नि अब 48%ले 1 लाख दाम लियो भनेदेखि तिर्दाखेरि कति तिर्नु पर्यो? 1,48,000। त्यस पछाडि 1 करोड लियो भनेदेखि कति तिर्नु पर्यो? 1,48,00,000, होइन? अब 1000 लियो भनेदेखि कति हुन्छ? 1480 यस्तै कति हुन्छ। त्यो इच्चा अनुहार नपारेन हिसाब पो गरे त। अनि त्यहाँबाट 1 अरब लियो भनेदेखि चाहिँ कति हुन्छ भने 1 अरब त तिमीले दिनै सक्दैनौ भने किन हिसाब गर्नु पऱ्यो र? यसो गर, 100 रुपियाँ दाम ल्याउ त। अब 100 रुपियाँ दामको वर्षको 48 रुपियाँ हुन्छ भनेपछि 6 महिनाको 24 रुपियाँ, 3 महिनाको 12 रुपियाँ, होइन? भन्दाखेरि 1.5 महिनाको राखो भनेदेखि 6 रुपियाँ दाम ब्याज हुन्छ। भनेपछि ल 100 रुपियाँ दाम ल्याऊ, लगेर राखेर 1.5 महिना पछाडि 6 रुपियाँ थपेर फिर्ता गरिदिन्छु।
ए बट्टारे कान्छु अहिले चाहिँ यता।
यता अब राम्रो योग्यता भएको मान्छे यस्तो देशी जता पनि जान्छ नि।
ए अनि कति दिन भयो त यता आउनु थाले?
त्यस्तै 15 दिन जति भयो राजमास्टर।
15 दिन भयो। अनि यसबाट पैसा निकाल्दा राम्रो होला त भन्ने।
अब गाउँलेहरू सबैलाई राम्रै भइरहेछ, अब तपाईँलाई नराम्रो कसरी होला भन्नु? अब मैले भन्दामा यहीँ कारोबार गर्नुपर्छ भन्ने छैन है राजमास्टर। गाउँभरि अरू अरू पनि संस्थाहरू छन् कारोबार गर्ने, त्यही भएर कहाँको सेवा र सुविधा राम्रो छ, कहाँ तपाईँलाई चित्त बुझ्छ, बुझेर कारोबार गर्नुहोस्। भित्र हाकिम साहब हुनुहुन्छ, नमस्ते गर्नुहोस्, कुरो बुझ्नुहोस्। ल
ए भनेपछि गएर गाउँभरिका सबैसँग बुझ्नु पर्यो कहाँ सेवा सुविधा राम्रो छ, त्यहाँ बुझेर मात्रै कारोबार गर्नु पर्यो।
हजुर हजुर, ल बुझ्नुहोस्, सबैतिर बुझ्नुहोस्, आफू त राम्रो मान्छे, राम्रो सल्लाह दिइन्छ।
यहाँको पनि बुझ्छु म, राम्रैसँग बुझ्छु।
दुधको पैसा जम्मा यति, चोकरको यति, पराल किनेको यति, ढुटो यति। खोइ त नाफा? ठुक्क दुःख त कति गरियो।
होइन के हिसाब गर्छ हौ यसले, के को हिसाब गर्दैछस् हौ बान्दर त?
भैँसी पाले त नाफा जति त ब्याज तिर्दै पो ठिक्क भएछ त 36%।
हुक्क किन तिर्या त 36%? मैले भर्खर लघु वित्त विकास बैङ्कबाट 22%मा ल्याउँदैछु। कारोबार गर्दाखेरि राष्ट्र बैङ्कबाट इजाजत प्राप्त बैङ्कहरूबाट गर्नुपर्छ के, अनि मात्रै सुरक्षित भइन्छ।
राष्ट्रिय ब्याङ्कबाट इज्जत प्राप्त,
इजाजत, इजाजत
ए इजाजत।
त्यही एउटा त भन्ने ढङ्ग छैन, के कुरा गर।
होइन पैसा तिर्छस् कि तिर्दैनस् खुरुक्क भन् त। विदेश जाने बेला मलाई आपत पर्यो काका भनेर आएको होइन, झन् विश्वासको भरमा कागजै नगरी पैसा दिएको छु, अहिले छैन भन्न पाउँछस्? के रे म बिग्रे रे? होइन तँलाई मैले बिगारे हो, तँ सप्रेर आए पनि मेरो ब्याज बढी दिने होइनस्, अरू कुरो थाहा छैन। मलाई 36% साउरो ब्याज तुरुन्तै चाहियो, होइन भने कसरी उठाउनु पर्छ मलाई थाहा छ, म पनि ब्याज प्रसाद हुँ। यस्तो हेत्तेरी यहाँ पनि पैसा फस्ला जस्तो छ।
के छ ब्याज प्रसाद काका?
ओहो बान्द्रे के छ ब्याज ल्याइस्? ल बस बस।
ब्याज मात्रै होइन साउ पनि लिएर आएँ।
त लघु वित्त विकास ब्याङ्कबाट 22%मा पैसा पाउने रहेछ। यो तपाईँको 36% त धेरै महँगो। राजुसँग पैसा सापट्टि लिएर तपाईँको चुक्ता गर्न आएको। अब यो पैसा तपाईँलाई चुक्ता गर्छु, ब्याङ्कबाट ल्याएर राजुको तिर्छु, दुध बेचेर ब्याङ्कको तिर्छु। ल पैसा समाउनुहोस्। अब लघु वित्तबाट फुत्त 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 सजिलो छ।